बोलेको नसुन नि।
भन न डार्लिङ, सुनिहाल्छु नि।
अहिले बेस्टीलाई टङ हानिदिन्छ नि, अहिले टङ हानिदिउँ।
आऊ, अलिक छेउमा क्यामेरा निभाउ, camera off, off camera, off camera, off camera.
ल त बनाऊ। हाम्रो भाइरस दादाले पैसा पठाइदिनु भएको थियो रहेछ अनि मासु लिएर आएको, मासु मासु नाइस नाइस पकाएर खानुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद दाइ। हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आजको भ्लग कस्तो हुन्छ भन्दाखेरि आजको भ्लग पनि त्यस्तै हुँदैछ। कस्तो ह्यान्डसम देखेको दाइ आज तपाईँलाई त।
ह्यान्डसमै छु नि त, अरू बेला काममा हिँड्दाखेरि पनि यही त्यही लुक्स आँखामा राखेर हेर न, अरू बेला नि ह्यान्डसमै त्यस्तो छ। अब हेर्दिनस् अनि जस्तो तेरो थोप्रा अनुहार त्यस्तै हेर्छस् अनि आज तेरो थोप्रा धुइस् भने मेरो धुको छ भनेर हेर्छस्, धुको छिनस् भने मेरो पनि त्यस्तै देख्छस् क्या।
अनि जिउ त यत्रो टाउको त यत्रो देखिरहेछ त अनि।
अलिक पर हेर न नि।
अनि म चाहिँ यहाँ अफिस आइसकेको छु। अफिस आइसकेर चाहिँ टक्क हाम्रो यहाँ एक्टिभ सुमन दाईलाई भेटिरहेको छु। अनि आज चाहिँ के छ भन्दाखेरि हिजो मैले त्यो एक्वेरियम बनाएको थिएँ, त्यो एक्वेरियममा चाहिँ अब ट्राई गर्नुपर्ने हुन्छ, किनकि अब सबै सिलिकन पग्लिसक्यो होइन त। अब कहाँ गयो सिसा? अनि यहाँ चाहिँ कहाँ गयो मेरो एक्वेरियम? एक्वेरियम फुट्यो कि हो? ला छैन त, यहीँ राखेको जस्तो लाग्थ्यो त। ए, मैले चाहिँ त्यता खोज्दै थिएँ, खोज्दै थिएँ, यता रहेछ क्या एक्वेरियम चाहिँ। मैले चाहिँ यो हिजो सिलिकनहरू यो लाएर टालेर छोडिदिइरहेको थिएँ कि, अब त सुकिसक्यो होइन, सुक्नु त। त्यही पनि यसलाई चाहिँ यो मेरो एक्वेरियम चाहिँ बाङ्गो टिङ्गो छ, जोत्को भइरहेको छ क्या। अनि यसलाई चाहिँ अझै फेरि डबल डबल यो सिसा पनि यो मैले ननापिकन बनाएको। अनि यो चाहिँ अहिले सिसा पनि सानो ठुलो यता अल्टर अल्टर भएको छ। यसलाई यो मजाले पानी फेरि बस्दैन क्या, पानी चुकुचुई हुन्छ। अनि त्यही भएर फेरि यसलाई डबल सिलिकन हान्नुपर्ने हुन्छ। अब यसलाई म फेरि सिलिकन हान्छु होइन। अनि यसलाई त्यो बुदुना माछा क्या, खोलाको घन्टाउके बुदुना माछा पाल्नु मन लागिरहेछ मलाई चाहिँ। अनि त्यो माछा पाल्न आँटेको क्या मैले चाहिँ यो एक्वेरियम बनाएर। अब चाहिँ म त्यहाँ अफिसबाट पनि यहाँ घर आइसकेको छु। अनि यहाँ घरमा चाहिँ पाहुना आएको छ। पाहुना को आएको छ भन्दाखेरि मेरो भान्जा। यता हेर त। हेलो, हेलो भनिदेऊ, हेलो भनिदेऊ। अब चाहिँ टक्कसँगले मासु पकाउनु पर्ने हुन्छ। मासु लिएर आएको छु। नाइस नाइस मासु। त्यो होइन, त्यो होइन, यो होइन, यो होइन। यहाँ हेर्देऊ। ल, अहिले भेट्नुपर्छ यहाँ टक्क। यहाँ सब्जी पकाइसक्नुपर्छ, भात सात खानुपर्छ, एकछिनमा भेट्नुपर्छ। यो नोटिस ठिकै। ल, अब चाहिँ टक्कसँगले यहाँ भात सब्जी पनि पाकिसक्यो। अब फेरि यो खाएर म काममा जानुपर्ने हुन्छ।
भात हाल्न चाहन्छु। को थालेको बाबा?
म पनि दामी पकाउनु थालिसक्यो। आम्मा, दामी भयो। अब चाहिँ म घरबाट नि यहाँ अफिस आइसकेँ। अनि मैले माछा एक्वेरियममा हाल्नुपर्ने हुन्छ। अब एक्वेरियम पनि फ्याट यो फिट भइसक्यो, यो एक्वेरियम पनि नाइस भइसक्यो एक्वेरियम पनि। यताहरूको भट्टाभट काम हुँदैछ। यो चाहिँ अब चाहिँ म घरमा एक्वेरियम पुऱ्याएर पनि यहाँ कहाँ छु, जङ्गलमा छु। यसको त काम छैन के हो, डुलेको डुलै छ, डुलेको डुलै छ भनेर सोच्दै हुनुहुन्छ होला। तर म चाहिँ कामकै लागि हिँड्दैछु, किनकि हामी अब एक दुई दिनपछि पहाड जान आँटेको छौँ क्या काम गर्नुको लागि। अनि हाम्रो ग्राइन्डर चाहिँ एउटा मात्रै छ, अर्को नि ग्राइन्डर चाहिन्छ हामीलाई। अर्को ग्राइन्डर चाहिँ दाइले लग्नुभएको थियो, अनि त्यो ग्राइन्डर लिनुको लागि जाँदैछु म। कहाँ भन्दाखेरि पानमारा। टक्क त्यहाँबाट ग्राइन्डर लिएर फेरि अफिस आउनुपर्ने हुन्छ। अब चाहिँ म तल ग्राइन्डर पनि लिएर आइसकेँ। टक्कै अस्तिको झ्यालहरूमा चाहिँ यो चाहिँ भेन्टिलेसनमा चाहिँ सिसा फिट भइसकेछ। अझै यहाँ झ्यालहरू पनि छ। यो झ्यालमा नि सबै सिसा लगाउनु पर्ने छ टक्कसँगले। अझै थोरै छैन सिसा लगाउनुको लागि। आम्मा। अब चाहिँ म त्यहाँ अफिसमा ग्राइन्डर पुऱ्याएर पनि यहाँ खोला आइरहेको छु। खोला किन आएको भन्दाखेरि चाहिँ बुझिहाल्नु होला। एक्वेरियम त त्यत्तिकै सजाउनै मात्रै ल्याएको होइन, माछा पनि हाल्नु पऱ्यो। त्यही भएर म माछा लिन आएको छु। माछा यहाँ मेरो ह्यान्डसम भान्जासँग। ओहो, के लिन आएको अरे? अँ, चाचा भनेको चाहिँ माछा लिन आएको हामी। त्यहाँ छिर्नु होइन, यता आऊ न, यता बाहिर बाहिर।
बाहिर आऊ न त, बाहिर आऊ। अब चाहिँ यहाँ बल्ल बल्ल माछा पक्रियो, माछा माछा माछा। खोइ हेर, हेर त कहाँ छ त्यहाँ, हेर त कहाँ छ। खोइ ऊ। हँ? कहाँ कहाँ अर्को कहाँ पक्रिने, कहाँ पक्रिने? त्यहाँ होइन, यहाँ त भर्खर पक्रेको थिएँ। यहाँ यहाँ लिएर आऊ, यहाँ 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 आऊ। ल अब चाहिँ हामी यहाँ टक्क मामा भान्जा बसेर माछा पक्रिँदैछौँ। नाइस नाइस माछा होइन, एक्वेरियममा हाल्नुपर्ने हुन्छ। अझ मैले यहाँ किराहरू पनि पक्रेको छु क्या, पानीमा बस्ने किराहरू, किनकि माछाको लागि किराहरू पनि चाहियो नि त। यहाँ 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 उ त्यहाँ त्यहाँ राख। बा कस्तो आफै गरेको आफै गरेको आम्मा। त्यसरी माछा आउँछ, माछा आउँछ त्यसरी। ल अझै हामी यहाँ माछा पक्रिने कार्यक्रममै छु। भर्खर यहाँ दुईवटा मात्रै हुँदैछ माछा। अब यहाँ कस्तो कस्तो माछा हुन्छ हेर्दै जानु होला। Let's see guys. बा अघि ढुङ्गा हालेर पक्रेको त्यस्तरी नै गर्नुपर्ने। कस्तो टक टक दिमागमा चाहिँ आइहालेको, जे जे गरो त्यही दिए क्या। अब चाहिँ माछा पनि पक्रेर आइसक्यौँ। माछा पनि यहाँ खतरा खतरा पक्रिरहेको छौँ हामीले। आम्मा।
सुनायो नि फेरि।
उ एउटा
च्याउलाई।
कहाँ गयो? ऊ यहाँ रहेछ।
खोइ खतरा कहाँ छ खै?
आम्मा, ओ माछे माछा आम्मा।
माछा त छैन। खोइ माछा?
ल अब चाहिँ त्यस्तै त्यस्तै होइन, यो खतरा बाँच्छ कि बाँच्दैन थाहा छैन, पक्रेर त ल्याइयो, गिदी हुन्छ बाँचेन भने चाहिँ। स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। यो चाहिँ नेक्स्ट डे हिजोकै भ्लग होइन। अनि आज चाहिँ मेरो के छ काम भन्दाखेरि आज पनि मेरो काम केही छैन। अनि हेर्दै जाउँ होइन, अब बस्दै जाउँ, के कस्तो हुन्छ के हुन्छ म देखाउने नै छु तपाईँहरूलाई, हेर्दै गर्नु होला। कतिखेर आउनुभएको?
1 घन्टा भयो।
बा दामी छ त हौ ब्याग त आज नि।
मान्छे दामी, सामान दामी हुँदैन त भाइ।
हो एक्सट्रिम लु, एक्सट्रिम खाइदिउँ न एक्सट्रिम।
छैन पैसा लिएर आएको नि।
बा कस्तो छैन भन्नुहुन्छ हौ।
7 दिन 8 दिन भइसक्यो यहाँ बसेको त्यत्तिकै।
अनि जति हेऱ्यो नि कामै मात्रै गरेको देख्छु त हौ म त नि। खाइदिउँ न, ल्याउनु न पैसा।
हिरो भएको तपाईँ? हँ? आफूलाई त्यस्तै बोल्नुहुन्छ त तपाईँ।
कोसँग?
मसँग।
ए,
खोइ पैसा ल्याउनु न, एक्सट्रिम खाइदिउँ न हौ।
थोडा खाला छ नि, पैसा एक कुरो
कस्तो ह्यान्डसम देखेको सेम कोरियन छ त हौ अनि अनुहार त नि।
आमा। कोरियन माथि, ए, यो चाहिँ कोरियन छ, त्यो अनुहार त फेरि माथि बाँदर भएको।
ल हेर्नु है यो अनुहार र यो अनुहार हेर्नु त। खोइ छैन त हौ, यो फोटोमा त ए कोठी रहेछ।
सधैँ एउटै हुन्छ?
हुँदैन हुँदैन। ल, अब चाहिँ यो भ्लग चाहिँ एकैचोटि राति मात्रै भयो होइन। दिउँसो चाहिँ केही काम धन्दा पनि भएन, केही पनि भएन, कहीँ जानु नि भएन। अनि त्यत्तिकै दिउँसोभरि चाहिँ सुतेको सुतेको गरेँ, टक्क रात पऱ्यो। रात पऱ्यो त खानु पऱ्यो, बाँच्नु पऱ्यो। त्यही भएर चाहिँ हाम्रो प्यारो हाम्रो भाइरस दादाले पैसा पठाइदिनु भएको थियो रहेछ। अनि मासु लिएर आएको, मासु मासु नाइस नाइस पकाएर खानुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद दाइ। आयो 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 आयो, टुप्लुक्कै आइपुग्यो। आमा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 ।
ल्याउन नि
ल दुईजना मात्रै यहाँ टक्क खानुको लागि रेडी भइरहेको यहाँ बसिरहेको थियौँ कि आमा माथिबाट ढुङ्गाले हानो ठ्याङ्ग पारेर टुप्लुकै आइपुग्यो। आमामामा।
कस्तो भोक लाग्यो।
के भयो अरे?
भोक लाग्यो।
अब के गर्नु, यस्तै छ त। अब सन्तोष दाई पनि आइपुग्नुहुन्छ एकछिनपछि। यहाँ चाहिँ नाइस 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 पाकिसक्यो होइन। यहाँ मैले चाहिँ टमाटर यहाँ गल्नुलाई दिइरहेको थिएँ, छोडिदिइरहेको थिएँ। तेल मासु हुन्छ कि के हो? हँ? अँ, सुँगुरको। ल।
अस्ति भनेको जस्तै।
फेरि भन्नु चाहिन किनकि ए सानो बनाउँदा बनाउँदा ग्यास निभाएछ।
झन्डै डढो नि त नि, कालो भइसक्यो क्या मासु।
अनि त्यो
कतापट्टि मार्यो?
कालो भएछ। ल अब चाहिँ हाम्रो भात सब्जी पनि पाकिसक्यो, अब चाहिँ भट्टाभट खानुपर्ने हुन्छ। यहाँ नाइस नाइस सब्जी पाकिसक्यो, यहाँ भात छ। मेरो चाहिँ जहिले तहिले भ्लग खाएकै मात्रै खाएकै मात्रै मात्रै भइरहेको छ होइन। अब चाहिँ त्यस्तै त्यस्तै मात्रै छ, अब के गर्नु त, बनाउनै पर्यो अब होइन त। अब खाएकै भयो भने देखाउनु पर्यो नि त, के गर्नु त, खाने मात्रै खाने मात्रै खाने मात्रै त छ, अब के गर्नु, काम धन्दा भएको काम गरेको नि देखाउनु त। साथी ओ ओ कस्तो नबोलेको आम्मा।
औ अनि यहाँ हेर्दैछु भन न,
अब बेस्टीले भने बोलेको नसुन नि।
भन न डार्लिङ, सुनिहाल्छु नि।
अहिले बेस्टीलाई टङ हानिदिन्छ नि, अहिले टङ हानिदिउँ।
आऊ अलिक छेउमा क्यामेरा निभाउ, camera off, off camera, off camera, off camera.
ल त बनाइदेऊ अब टङ हान्नु सक्नु।
टङसङ पनि भइसकेछ। मेरो टङ बिना त भात पनि रुच्दैन नि त फेरि डार्लिङलाई हो। मेरो किस बिना त तिमीलाई भात रुच्छ डार्लिङ?
रुच्दैन र त नि।
रुच्दैन नि होइन। उयो छैन लेमन?
लेमन
लेमन सेमन नखोज्नु ठिक न।
यहाँ लेमन सेमन के पो हुन्छ
ल ल अब यहाँ एकजना हाम्रो सन्तोष मगर आउनु आँटेको छ, त्यही भएर हामी छिटो खाने हो।
त्यो भएकोमै भाग लाग्छ अहिले।
राखिदिउँ न र पनि सधैँ आइराख्ने, थोरै पिटिक्क राखिदिउँ न।
एक दुई गाँस बच्छ होला।
यसलाई हटाएर खिच्नुपर्छ क्या।
अब चाहिँ अरू बेला थोरै थोरै रुच्दै थिएँ
उसको भ्लग हेरिदिनु होला। उसको भ्लग हेरेर चाहिँ के सिक्नुहुन्छ भने नि, खानु नै जिन्दगी हो भनेर सिक्नुहुन्छ।
बा, तारिफ गरेको बिल्ला गरेको अब छ्या
तारिफ नि, भात खाने तातोमा तातो तातो अनि सुत्ने।
उसको मेरो हो।
ए भात खाने तातोमा तातो हो भने जाडोमा ए चिसोमा तातो भात खाने अनि सुत्ने।
ओ भाइ, यो त पाउनु त भएन त।
भन्नु यहाँसम्म यो डिआर बाबा।
डाडुले उगाउने हो त्यो,
अरू बेला चाहिँ छोड्दै रुच्दै थियो, यसमा आज चाहिँ यो
नुनहरू लाग्यो, चेक गर्यो?
त्यहाँ थपेर खानुपर्छ, के हुँदैन। हाल्नु न भातमा मोलमाल गरेर थपेर खानुपर्छ। ए फेरि चेक गरो यता
ठिक छ, ठिक छ।
ठिक छ
छिटो हाल्नु, म थोरै बेसी होइन, ठिक्क।
ल
सन्तोष दालाई राखिदियो मेरो भाग। सन्तोष मगर यो भ्लग हेर्नु हुँदैछ भने तपाईँलाई चाहिँ यहाँ राखिदिएको छैन ल, किनकि तपाईँ आउनु भएको छैन।
ल है ल, अब चाहिँ टक टक यहाँ थोरै दुःख।
यसो थोरै खाइयो।
ल
छ कि छैन हौ?
नुन छ त। ल है खायो है खायो, दुःख सुखको मानु यसो अलिअलि।
दामी भएछ।
मिठो मिठो भयो। खाएको त के देखाएको देखाइ गर्नु जहिले तहिले होइन, देख्नै भयो खाएको त।
खान्छ भात चाहिँ।
खानु पर्यो नि त, अलिअलि त बाँच्नु पर्यो नि त। हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। यो चाहिँ नेक्स्ट डे हिजोकै भ्लग होइन, नेक्स्ट डे हिजोकै भ्लग भनेको नि 2-3 दिन भइसक्यो जस्तो लाग्यो मलाई। यो हिजो अस्तिदेखिको भ्लग हो होइन। अनि आज चाहिँ के छ भन्दाखेरि, आजको काम चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ हामी पहाड जाँदैछौँ। अस्तिदेखि मैले भनेको थिएँ नि पहाड जान्छौँ पहाड जान्छौँ भनेर। अनि आज चाहिँ हामी पहाड जान आँटेको छौँ टक्कसँगले। यहाँ चाहिँ मेरो यहाँ लुगा छ होइन, अनि यस्तो nice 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 भएर जान आँटेको छु। अब किनकि अब गेटअप सेटअप त हान्नु पऱ्यो होला नि त होइन, त्यता त जाडो हुन्छ। अब जाडोको लागि अब के चाहियो, ज्याकेट चाहियो, ज्याकेटहरू बोकिरहेको छु। अनि टक्कसँगले यहाँ त पछाडि काम गर्दै हुन्छ, भट्टाभट। अब हामी पनि भट्टाभट काम गर्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ यो सबै पहाड जाने साइडको अस्तिकै हामी जान आँटेको साइडको हो यो झ्यालहरू चाहिँ। ओ सुमन दाई, आज त फेरि हालत त त्यस्तै भएछ त नि।
हेलो,
खोइ अस्तिको गेटअप
गेटअप हाल्यो।
ल अब चाहिँ हामी अहिले गएको देखाउँछु। अब यहाँ त केही छैन खासै, यहाँ भट्टाभट कामहरू मात्रै हुँदैछ होइन। यो काम गरेको र खाएको त कति देखाउनु होइन।
स्पेसल भिडियो त्यही त, अब केही दिन पर्खियो भनिरहेको छु।
अब चाहिँ लाग्यो है, पाहाडतर्फ लाग्यो। यत्रो यहाँ आमामामामा, थोरै छैन सामान झर्न आँटिसक्यो। यहाँ यत्रो उकालो बाटो आएको, आम्मा झन्डै झरेँ।
भयो कि पुग्यो हो।
अब
मलाई पक्र
यस्तो समस्या भएर जानु पर्दैछ, के गर्नु अब। सामान गाडीमा पठाऊँ भन्दा नि गाडी नै नपाउने फेरि। आम्मामामामा, के साह्रो समस्या भएको भगवान्। अब चाहिँ म चाहिँ यत्रो सामान छ आम्मा। आइपुग्यौँ हामी भेलेटार होइन। म बोलेको मात्र सुनिरहेको छ होइन। टक्कसँग ल अब चाहिँ ए मर्न आँटिसक्यो यार, यो बोरा थोरै गरौँ छैन आम्मामामा, यति भइसक्यो यार बोराले मलाई फाँकै हुन आँटिसक्यो। ल अब धेरै भिडियो पनि बनाउनु हुँदैन, झऱ्यो भने गिद्दी हुन्छ फेरि। ल अब चाहिँ यहाँ टक्क यहाँ तल यहाँ भाइरस घर जाने बाटोतिर यहाँ बसिरहेको छौँ हामी। ओ परे आम्मा, जिउ त फाँकै भयो यार। त्यो बोरा कति 30-40 केजी होला, माथिबाट वेल्डिङ मेसिन, अझ पछाडि उयो ब्याग, आम्मा कस्तो गिदी हुन्छ नि चाहिँ। यहाँ हामी चाहिँ अलिक छिटो आयो क्या, यहाँ बन्द हुन्छ नि त, तपाईँहरूलाई पनि थाहा नै होला, यहाँ बन्द हुन्छ। यता जाने बाटोमा बाटो बनिँदैछ, बाटो सबै बिग्रेको छ, अनि त्यही भएर अलिक छिटो आएको क्या। आम्मा उकालो बाटोमा त यस्तो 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 भएर झन्डै मऱ्यो यार। तर जाडो त जाडो रहेछ यहाँ। यता त माथि चाहिँ माथि जानुपर्ने हामी, यो झन् जाडो होला त्यता त। ए ल अब चाहिँ बल्ल बल्ल आइपुग्यो यहाँ काम गर्ने ठाउँमा। यस्तो जाडो छ, यस्तो जाडो छ, त्यस्तै जाडो छ। यहाँ भर्खर मुख धुएको, मुखै धुनु नसकिने रहेछ। यहाँ हात यहाँ आइस जस्तो होला भइसक्यो क्या। नाइस रहेछ, नाइस रहेछ ठाउँ, नाइस रहेछ। आम्मा, यस्तो जाडो छ, यस्तो जाडो छ। आम्मा। ल अब चाहिँ हामी यहाँ आइसक्यौँ। कति बज्यो?
अनि ओ
2:30 भयो, 2:30 भयो। अब 2 बजे 3। अब हामीले काम गर्नुपर्ने हुन्छ। अब आउने बित्तिकै भट्टाभट काम गरौँ, किनकि छिटो छिटो मनी भाइ कमाएर जानु भनौँ नि त, जाडोमा बस्न सकिँदैन, मरिन्छ। त्यो नाइस देखेको यार पर त। ल अब चाहिँ काम पनि स्टार्ट भइसक्यो होइन हाम्रो। टक्क यहाँ पोस्ट जाम गर्नुको लागि यहाँ होल गरेको छु, त्यहाँ एउटा पर एउटा, अनि यहाँ चाहिँ होल हुँदैछ एउटा। परै चिसो क्या आम्मा, सिगान सर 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 झरिसक्यो, यस्तो हुन्छ लास्टै चिसो यार यहाँ। ल अब चाहिँ छेडी पनि सक्न आँटिसक्यो, यहाँ पोस्ट जाम मात्रै गर्नु बाँकी छ। अनि भोलिदेखि चाहिँ काम फटाफट रेलिङ लाग्न थाल्छ। Let's see. यहाँ चाहिँ दाइले अब पोस्ट जाम गर्नुको लागि भट्टाभट पाइप काट्दै हुन्छ। नाइस नाइस काम गर्नुपर्ने हुन्छ, नाइस नाइस। उपर भोक लागिरहेछ यार, भोक पकिआएको। आम्मा, केही पनि खाएको छुइनँ, पानी धरी खाएको छुइनँ
अघि 1 लिटर पानी त कसले फोहोर भएको?
होइन। अब त्यस्तै त्यस्तै छ जे होस्, तर डाँडा काँडाहरू चाहिँ दामी क्या, कस्तो दामी लाग्यो यार मलाई। बिहान चाहिँ यहाँ चाहिँ दामी हिमाल देखिन्छ अरे क्या, हिमाल हिमाल दामी, नाइस नाइस हिमाल। अनि अर्को कुरा दर्शकबिनहरू, तपाईँहरूलाई त्यो मेरो भ्लग हेर्दाखेरि क्या त्यो उयो कोही कोही बेला त्यो साउन्डहरू चाहिँ कस्तो आउँछ त्यो मलाई भनिदिनु ल, कमेन्ट गरिदिनु होला। किनकि मेरो फोनमा यो एडिट गर्दाखेरि त्यो साउन्डै आउँदैन क्या बेला बेला, त्यही भएर त्यो चाहिँ सोध्नु मन लाग्यो क्या मलाई, साउन्ड आउँछ कि आउँदैन तपाईँहरूकोमा भनेर यसो कमेन्ट गरिदिनु होला छस्स। ल अब चाहिँ टक्कसँग यहाँ पोस्ट पनि जाम गरिसकेँ होइन। अनि त्यसपछि यहाँ झ्याल देख्दै हुन्छ नि, यो झ्याल चाहिँ कुन हो भन्दाखेरि त्यो अस्ति मैले देखाएको थिएँ नि अफिसमा बनिँदै गरेको झ्याल, त्यो झ्याल पनि यहीँको हो क्या, यही साइडको। हाम्रो चाहिँ यो रेलिङको काम हो, अनि दाइहरूको चाहिँ झ्यालको काम हो।
यो चाहिँ हामीले भोलिदेखि काम स्टार्ट गर्नुपर्ने हुन्छ। दाइहरू चाहिँ झ्यालेर पर्सि आउनुहुन्छ। अनि यति भन्दै आज म यो भिडियोबाट बिदा माग्छु होइन। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यति भन्दै आज म यो भिडियोबाट म आज बिदा माग्छु। यो नठस्टी गरेर बाई बाई गाइज।